उहाँलाई लिएर आउनुहोस् त, उहाँलाई लिएर आउनुहोस् त, तपाईँ आउनुहोस् त यहाँ।
देखाउनुहोस् उत्तम सिंहखडाको जुन इज्जत गएको छ त्यो इज्जत यो आइमाईले कसरी फिर्ता लिएर आउँछ? यो आइमाईले
रिङ रोडमा 50 फिट चौडाइको बाटो छ भने तपाईँको घर अगाडि पनि 50 फिटकै बाटो आउनुपर्छ भन्ने छ मेरो प्रश्न।
सर, बत्ती बालेर नापी गरेर हुँदैन, यहाँ सार्वजनिक बाटोबाट नाप्नुहोस् अनि म बल्ल चित्त बुझाउँछु।
यहाँबाट दुःख दिएको छ, हामी छर छिमेक सबैलाई दुःख दिएको छ।
जग्गाको विवादलाई लिएर
उत्तम सिंहखडाको इज्जत कसरी फिर्ता गर्छ? जहाँ पनि खाएको छ भने
एकछिन सुन्नु न, त्यसलाई लिएर आउनु न। सुन्नुहोस् न,
बुवाले बेचे बाटो हो, जग्गा
हो
उहाँकै बुवाले प्लानिङ गरेर जग्गा
उहाँको सिमखडाको बुवाले बेचे जग्गा हो यो।
मेरो बुवाले बेचे हो भने एउटा कागज दिनु, एउटा प्रमाण दिनु। बुवाले तपाईँलाई मात्रै होइन, यो कोही पनि कसैलाई पनि बेचे प्रमाण दिनु।
तपाईँकै बुवाले
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म अहिले भर्खरै यो घर अहिले भर्खरै
होइन, राति राति जग्गा जग्गा छुट्याउनु त अस्ति नै आइसक्यो रिपोर्ट।
तपाईँले त मेरो जग्गा छुट्याइदिनुहोस् भन्नुभएको म चाहिँ त्यो
यसो गरौँ न,
जग्गाको होइन सर,
सुन्नुहोस् न,
देखि म आमालाई चाहिँ नमस्कार गर्छु। यो विषयवस्तुमा कुरा चाहिँ गर्दिनँ, किन गर्दिनँ भन्दा यो लामो समय हो। तपाईँको कारण त मेयर उपमेयरका कुरा, वडा अध्यक्षको कुरा, सम्बन्धित विकास या सबै चाहिँ आम चाहिँ नगरवासीले पनि त्यो कुराहरू निहालिरहेको छ। साँच्चीकै यो आमालाई, बुढी आमालाई चाहिँ अन्याय नै भएको हो त भन्ने प्रश्न आम माझ आएको छ नि त। तर आमालाई चाहिँ अन्याय नगर्ने कुरा हुन्छ।
खाएर मेरो उमेरले खायो भन्नुभयो चाहिँ उहाँले तपाईँले पैसा खानुभएको छैन।
ठिक छ, खाएको छैन। उहाँ आमाले बिचरा चाहिँ अब त्यो छोड्नु, उहाँले बिचरा हिजो त्यो के प्रेसरमा भन्नुभयो, नखाएको मलाई थाहा छ, नखाएको उहाँलाई थाहा छ, कन्फर्म छ। अब सुन्नु त, अब साइड टक नगर्नु।
तपाईँ
मेरो आमाको कुरा म सुन्छु नि, होइन आमा, म त्यो आएको छु त।
यो चिठी के भनेर
समस्या जग्गाको भनेर
मलाई त जग्गाकै भनेर डर
सबैले त्यही बुझ्नु, मेयर साहबले त्यही बुझ्नुभयो, प्राविधिकले त्यही बुझ्नुभयो।
आमा सुन्नु त, यो चाहिँ के छ, नेपाल सरकार सहरी विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण, जिल्ला आयुक्त कार्यालय काठमाडौँ। मिति कहिले आएको छ भने 6 महिना 5 गते। है आमा?
फोन राख्नुहोस् न, फोन राख्नुहोस् न।
तपाईँको विपक्ष पनि छैन, पक्ष पनि छैन। तपाईँको आवाजलाई बुलन्द बनाउन, तपाईँको आवाजलाई लिएर आएको छु। किनकि साँच्चीकै अन्याय परेको छ नि, मेरो आमालाई अन्याय गर्नुहुन्न है, न अन्याय गर्न चाहिँ पाउनुहुन्न भन्नेको हिसाबले यो मैले मान्छेको अनुहार हेरेर आएको होइन। म चाहिँ कागज हेर्ने हो, कागज सम्मत गरेर जे छ त्यसलाई नापी गर्ने कुरा हो। तपाईँको जे छ त्यही कुरा प्राविधिक पठाइदिने सम्बन्धमा तपाईँहरू एउटा स्पष्ट बोल्नुपर्छ। हामी जनप्रतिनिधि आउँदै गर्दाखेरि क्लियर कुरा गर्नु पर्यो। दाइ तपाईँ मान्ने हो नि यो कुरा? आमा तपाईँ यो कुरा मान्ने हो नि? यो कुरा मान्ने हो नि?
कुरा भए मान्ने सर। हो त, सत्य कुरामा किन मान्दिनँ?
यो घर बनेको हो कि होइन त्यति मात्र भन्नु।
यो घर बनेको 35 नम्बर वार्डमा हो।
यो घर नाम त भइहाल्यो
हो। छैन सर, छैन छैन छैन।
होइन, तपाईँले छ छैन नभन्नु, नक्सामा हेरौँ, नक्सामा छ ठिकै छ, नक्सामा छैन।
देखाउँ सर, अहिले
कानुनसम्म त्यो बाटो हालसाबिकमा भइसकेको छ।
बाटो रोकिने बाटो
अहिले नक्सामै छ, त्यो बाटो नक्सामै छ बाटो।
भनिरहेको छु त, नक्सामा छ भने मेरो जग्गा नि नाप्नुहोस्, उहाँको जग्गा नि नाप्नुहोस्।
तपाईँले उहाँको जग्गा कति पनि मिचेर घर बनाएको होइन त्यसो तपाईँको ठोकुवा छ भन्नु
छैन। छैन, एकदमै जग्गा हडपे जग्गा त यहीँ छ त, नापी छ, नापीले आएर नाप्छ होइन,
नापीले नापेरै बनाएको यो पुरै जग्गा
सबै हालसाबिक छ मेरो। हालसाबिक त दर्ता छ।
यो दर्ता छ, यो
सार्वजनिक जग्गा भइदिए भए, सार्वजनिक बाटो भए हालसाबिक हुन्छ। तपाईँहरू आफू भन्नुहोस् न।
तपाईँ
सार्वजनिक बाटो सरकारले दिलाउनु पर्छ, होइन भने सरकारले मेरो जग्गा
तपाईँ भने तपाईँ तयार हुनुहुन्छ?
म एकदम तयार।
बाटो चाहिँ बिचबाट रहेछ भने तपाईँ घर फोड्न तयार हुनुहुन्छ?
एकदमै घर फुट अहिले भर्खरै फुटाइदिन्छु म बाटो। यो त्यहाँबाट उ गरेर निकास कहाँ छ?
अनि 8 फिटको बाटो देखाएन भनेर प्राविधिक व्यक्तिले भनेपछि त हामीले के भन्ने भन्नुहोस् त?
होइन, म एउटा प्राविधिक व्यक्ति हो, मैले हेरेँ भने नक्सा हो, नक्सा हेरेर हेरेर नाप गर्दाखेरि
नक्सा हेर्नु त सर,
त्यो होइन नि, यो यहाँ नाप्ने उहाँ नाप्ने भने त मलाई कार्यालयले, मैले यत्रो 12 वर्ष जागिर भइसक्यो, मैले खाएको जागिर, मैले मेरो दक्षता हिसाबले मैले गरेँ।
जागिरबाट यस्तो व्यवहार भइरहेको छ त देशमा, यही त भइरहेको।
त्यही 5 नम्बर वडा तल गएपछि 4 नम्बर वडा माथि आएपछि बाटो चाहिँ हामीले कहाँ व्यक्तिको जग्गा पुगेन, बाटो कहाँ देखाउँ?
आमा सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले किन्दै गर्दाखेरि पर्खालभन्दा अगाडिको यो घरको आधा भाग जुन चिन्ह लगाएको छ नि, चिन्ह लगाएको भागसम्म तपाईँले किने हो? जवाब दिनुहोस् मलाई, जवाब दिनुहोस् न मलाई पहिला। तपाईँलाई बेचेको मान्छेले होइन पर्खालसम्म मात्रै हो भने तपाईँ के गर्नुहुन्छ? लाज हुन्छ कि हुँदैन फेरि पछि?
मैले किन्दाखेरि
वडा अध्यक्षले भनिरहनु भएको छ यहाँ स्थानीय भनिरहेको स्थिति हो। स्थानीय भन्दा सदियार भन्दा ठुलो कुराहरू को हुन्छ भन्नुहोस् त तपाईँ? तपाईँले मान्छे, तपाईँले जग्गा कोबाट किन्नुभयो? तपाईँले त्यो मान्छे लिएर आउनुहोस् त यहाँ पहिला।
एकचोटि यसो हेरिदिनुहोस्, पार्केस मनमैजु।
एउटा कुरा, तपाईँले यो 259 को कित्ताको यो जग घडेरी तपाईँले किन्दै गर्दाखेरि चाहिँ तपाईँलाई बाटो छ, 8 फुटको बाटो छ भनिएको थियो कि नक्सामा पनि थियो?
8 फुटको नक्सामा त हजुरलाई मैले अहिले पनि देखाएको थिएँ, अहिले पनि छ, अहिले पनि छ सर,
बेच्ने मान्छेलाई बोलाउनु, बेच्ने मान्छेलाई बोलाउनु।
नक्सामा भएको कुरा त पाउनु पऱ्यो नि त सर, कुरा त यहाँ
अहिले पनि छ।
ए सर, त्यही त नक्सा त नक्सामा छ भने नक्सामा नापेर खुलाउनुहोस् त, मैले भनिरहेको छु त।
ऊ यहीँ छ त, अहिले नक्सामै छ त्यो बाटो, नक्सामै छ बाटो।
नक्सामा छ भने मेरो जग्गा नि नाप्नुहोस्, उहाँको जग्गा नि नाप्नुहोस्। बाटो कहाँ छ? बाटो त यहाँ मात्रै होइन, मेरो र उहाँको
होइन, नक्सामा भएको बाटो पनि तपाईँहरूले मास्न मिल्छ भने के?
समस्या उहाँ कहाँ कसले मासेको छ?
होइन, नक्सामा बाटो छ भन्ने कुरो आयो त यहाँ त, नक्सा लिएर बस्नु भएको छ उहाँ त।
त्यही त नक्सा छ, नक्सा
तपाईँसँग नक्सा छ आफ्नो घरको?
259 को
छ नि, किन नहुने?
लिएर आउनुहोस् आफ्नो घर।
नक्सा छ भने
तपाईँको 1 आना 1 पैसाको जग्गा भने होइन,
यो मैले भन्ने कुरा होइन, प्राविधिकले भन्ने कुरा हो। त्यहाँ छ त, नापी कार्यालय छैन, नापी
8 फुटको बाटो छ होइन?
ल 8 फुटको बाटो गोरेट
कार्यालय भए आउँछ।
8 फुटको बाटो या गोरेटो बाटोमा सीमित भइदियो,
बाटो होइन, गोरेटो बाटोमा छ, गोरेटो बाटोमा त्यो गोरेटो बाटो पनि छैन अहिले नक्सा यहाँ अहिले जग्गामा त छैन।
जग्गामा गोरेटो बाटो पनि छैन। 8 फुटको त के कुरा
8 फुटको त समदारी बाटो हो,
तपाईँले यो जग्गा किन्दाखेरि यो बाटो कहाँ थियो?
ऊ यहाँ थियो सर, नक्सामा हेर्नु सर अहिले पनि।
यो जग्गा तपाईँको बुवाले बेच्नुभएको
अनि एकचोटि हेरिदिनु सर, यो निकालिदिनुहोस् त।
होइन, उहाँले किने त अर्कै मान्छे
अहिले नि भने उहाँले त्यही भन्दै हुनुहुन्छ।
सार्वजनिक यहाँ बाटो छ पनि भनेको छ, टहरा बनाएको पनि
हो।
दिदी, तपाईँले
छ।
मेरो बुवाले बेच्नु भयो,
अघि जुन कुरा भन्नुभएको थियो नि,
हजुर
मेरो बुवाले बेच्नु भयो तपाईँलाई जग्गा?
हेर्नुहोस्, तपाईँ यो बाटो पहिला तपाईँलाई
तपाईँको बुवा
मेरो बुवाले बेच्नु भयो,
यो जग्गा किन्दाखेरि तपाईँको बाटो कहाँ थियो पहिला?
त्यो माथि थियो सर,
मेरो बुवाले बेच्नु भयो तपाईँलाई जग्गा?
उहाँको बुवाले बेच्ने भने होइन?
उहाँको बुवाले बैना गरेर प्लटिङमै उहाँको बुवाले बैना गर्नुभयो, गोर्खाको काजी बाबुले किन्यो, त्यसपछि त्यो किता दियो मलाई।
कसलाई?
अनि त्यसपछि यो किताबाट, यो दुईवटा किताबाट, यो किताबाट 8 आना कहाँबाट होइन, सर 938 को पश्चिमबाट बाटो छ, अरू कुरो के थिएन, नक्सा भएको बाटो दिनुपर्छ कि यो नापी कार्यालय जलाउनुहोस्।
यो किता किन्दाखेरि यो तपाईँ कहाँबाट हिँड्नु भएको थियो? यो किता किन्दाखेरि यो घर बनाएको थियो कि थिएन? धर्म सम्झिनुहोस्, एक कन्ठी लगाएर कुरा गर्नुभएको छ तपाईँ। सुन्नुहोस् न, तपाईँ धर्म सम्झेर तपाईँ धर्म मान्ने।
धर्म हो सर, नक्सा भए बाटो हुनुपर्छ।
ल तपाईँले कहाँ लिनुभएको थियो?
होइन, बाटो त मास्नु भएन नि सर, बाटोमा नक्सामा बाटो भनेपछि होइन
तपाईँ गलत छ सर, सर सर
त्यही त
प्राविधिक आउँदै हुनुहुन्छ हामीसँग,
सर, राजनीतिक
हो, ठिक छ त,
प्राविधिक आउँदै हुनुहुन्छ,
कुरामा
ठिक छ।
सब कुरा आज यहीँ हुन्छ।
राजनीतिको झन्डा सर, सर बाबु, ए बाबु सर, राजनीतिको नाममा चोर काम नगर्नु हामी कसैले पनि धर्म नछौँ सर।
प्राविधिक आउँछ, प्राविधिकले कुरा गर्छ नि त। हो, भइगयो।
सार्वजनिक बाटो खोल्नै पर्छ, मलाई दिनुपर्छ।
सबै यस्तो सबै कुरो प्राविधिक आएपछि हल हुन्छ। मेयर साहब आउनुपर्छ, पहिलो कुरो मेयर साहब आउनुपर्छ।
सार्वजनिक बाटो हुनुपर्छ। नक्साको
वास्तविक बताइदिनु के हो खास यो चाहिँ
एउटा कुरा हजुरलाई म स्पष्ट भन्छु।
नापी कार्यालयले यहाँ टहरा छ भनिसक्यो।
जग्गा मेरो उत्तम सिमखडा,
सर सुन्नुहोस् न, हजुरको परिचय दिनुहोस् त पहिला। हजुरको यही टहरो, हजुरको घर तपाईँको यही हो?
यो टहर हो, त्यो घर यही हो।
ए तपाईँको यो जुन घर बनेको छ टहरो, उहाँले भनेको शब्दमा टहरो जुन छ नि, 1 आना 1 पैसामा बनेको यति ठुलो त होइन, बाटो मिचेर बनायो भन्ने खालको गुनासो छ।
त्यही त बाटो मिच्याएर नमिच्याए त यो जग्गा नाप्दाखेरि थाहा हुन्छ। मैले मेरो बुवाले मैले अंशमा लिएको जग्गा हो, 2043 सालमा किनेको जग्गा हो। 71 सालमा मैले अंश लिएँ, उहाँले यो जग्गा 73 सालमा लिनुभएको छ। यो सबै संरचना बनिसकेको थियो, यो बाटो यही छ। यहाँ छिमेकीलाई सोध्नुभयो हुन्छ, यो घर छ, यो घर छ, यो 60 सालमा बनिएको घर, यो 60 सालमा बनिएको घर होइन।
तपाईँले 43 सालमा अंशमा परेको घर तपाईँलाई यो जो जग्गा परेको,
जग्गा बुवाले लिनुभयो 43 सालमा।
तपाईँले उहाँको जग्गा कति पनि मिचेर घर बनाएको होइन, त्यसो भए तपाईँको ठोकुवा छ भन्न सक्नुहुन्छ।
छैन छैन, एकदमै मेरो जग्गा 7 आना चान्चुन जग्गा कम छ। हालसाबिक गर्दाखेरि, हालसाबिक गरेको छु, हालसाबिक गर्दाखेरि 7 आना जग्गा कम छ। त्यसको नि त तपाईँहरूले नाप्दाखेरि मेरो जग्गा पनि त हेरिदिनु पर्ला नि त।
7 आना कम छ तपाईँको जग्गा
7 आना, 7 आना जग्गा कम छ। अब उहाँ भन्नुहुन्छ जहिले पनि आएर मैले उ गरेँ भने 80 सालदेखि
खासमा यो। ए तपाईँले भन्दै हुनुहुन्छ कि उहाँले तपाईँलाई टर्चर दिनुभयो?
उहाँले 80 सालदेखि, 80 सालमा मेरो आमा भेन्टिलेटरमा हुनुहुँदाखेरि उहाँले न्यायिक समितिमा गएर मुद्दा हाल्नुभयो। न्यायिक समितिले आमा भेन्टिलेटरमा हुँदाहुँदै न्यायिक समितिले मलाई म्याद लिन बोलाए। बोलाउँदाखेरि म गएँ। गएपछि भदौमा न्यायिक समितिको फैसला आयो। भदौमा फैसला आएपछि अदालत जानु भनेर, जिल्ला अदालत जानु भनेर फैसला आयो होइन। यो मिलाउन फैसला पनि यहीँ छ होला। अनि त्यो पछि उहाँले विभिन्न, उहाँले पहिला सुरुमा दुर्गा प्रसाईको सचिवालयबाट उ गराउनु भयो, त्यसपछि नेकपा माओवादीबाट गराउनु भयो, त्यसपछि नेकपा विप्लवबाट गराउनु भयो, त्यसपछि नेकपा बहुमतबाट गराउनु भयो फोन। यहाँ लोकल गुन्डाहरूलाई कतिलाई पैसा कबलेर म यो भत्काइदेऊ, म उ गर्छु भनेर भन्नुभयो। अन्तिममा एउटा दियो पोस्टले पनि ऊ हाल्यो होइन, त्यो समाचार हाल्यो।
समाचार हाले।
त्यसपछि प्राइम टिभीमा गएर फेरि बजाउनु भयो, उत्तम सिंहखडाले मेरो जग्गा हडप्यो भने। जग्गा हडप्यो, जग्गा त यहीँ छ त, नापी छ, नापीले आएर नाप्छ होइन, नापीले आएर बुझ्छ नि त।
तपाईँले यो नापेरै बनाएको यो पुरै जग्गा
यो सबै हालसाबिक छ मेरो, हालसाबिक त यो दर्ता छ, सार्वजनिक जग्गा भइदिए भए, सार्वजनिक बाटो भए हालसाबिक हुन्छ।
सब दर्ता छ यो।
तपाईँहरू आफू भन्नुहोस् न।
भनेपछि तपाईँ नियमसम्म सङ्गति हुनुहुन्छ।
म एकदमै नियमसँग छु यसमा, ठिकै छ।
दिदी आमा, तपाईँलाई त आरोप लाग्यो नि त, तपाईँले त गुन्डाहरू प्रयोग गरेर धम्काउने कोसिस गर्नु पऱ्यो।
ए हुन्छ सर, हुन्छ। यसो भयो अब एकछिन सुन्नुहोस् है, पुष्टि गर्नुपर्छ सर।
आरोपलाई पुष्टि गर्नुहोस् न।
ल हेर्नुहोस् यहाँ मजासँग यो लेखिदिनुहोस्। 2080 साल यहाँ हेरिदिनु होला, 2080 साल चैतको 12 गते मेरो हालसाबी गरिदिनुहोस् भनेर मैले प्रतिवेदन त्यहाँ दर्ता गराएको छु। उहाँले 81 साल असारको 10 गते हालसाबी कसरी भयो, नापी कार्यालयले कसरी गर्यो हालसाबी कार्यालयले? र अर्को कुरो मेरो हालसाबी नभइकन उहाँको कसरी भयो? 938को पूर्व पश्चिमबाट बाटो हुनुपर्ने, पूर्वबाट अर्काको जग्गाबाट 938बाट मैले हिँड्न मिल्छ कि मिल्दैन?
त्यो हाल्छ
अर्काको नक्साको बाटो चाहिँ उहाँले टहरा बनाउनु भएको छ। 938को पश्चिमबाट सार्वजनिक बाटो जो 22 साल नापी नक्सामा रहेको बाटो, ब्लु प्रिन्टमै भएको बाटो हजुरहरूलाई मैले देखाइसकेँ। अब त्यो बाटोलाई आफ्नो सार्वजनिक बाटो चाहिँ व्यक्तिले लिनुहुन्छ भने मलाई यो जग्गा किन भन्नुहुन्छ मेयर के उपमेयर साहबले चाहिँ तपाईँले बाटो नकिने कहाँ पाउनुहुन्छ भन्नुहुन्छ मलाई।
सर।
अब यो बाटो किन्ने, मैले अर्काको जग्गा किन्ने कुरो त आउँदैन। सार्वजनिक बाटो सरकारले लिन्छ भने के सरकारले खुलाइदिन पर्यो के भने?
ल ठिक छ,
अब के गरेँ मैले?
सुन्नुहोस्
तपाईँले किन्दाखेरि चाहिँ बाटोलाई छुट्याएर जग्गा किन्नु भएको थियो होइन?
बाटोलाई छुट्याएर मात्रै होइन, मलाई त यहाँ ऊ पनि दिनुभएको छ, बाटोको कागज पनि दिनुभएको छ, मजासँग बाटो छ, नक्सामा पनि छ, मजासँग सार्वजनिक बाटो छ।
तपाईँको नक्सामा बाटो छ तर यहाँ बाटो भेटिएन,
यहाँ बाटो छैन। 938को पूर्वबाट अर्का जग्गाबाट आउनु भएन नि त, 938 आउनु परिरहेको छ।
अर्का जग्गाबाट आउनु परिरहेको तपाईँ, तर जग्गामा चाहिँ बाटो बकाइदा छ होइन?
नक्सा यही हो नि, हेर्नु नि त, जग्गामा बाटो मजासँग छ नि।
तपाईँको आरोप चाहिँ उहाँले बाटै मिचेर जग्गै मिचेर घर हाल्नु भन्ने छ।
उहाँले मात्रै होइन, नापी कार्यालयले कसरी नाप्यो सार्वजनिक बाटो, कसरी भित्र राख्यो, हालसाबीले सार्वजनिक बाटो कसरी हालसाबी गर्यो, किन गर्यो? अनि वडाले
तपाईँको हालसाबी नभएर उहाँको हालसाबी हुन मिल्दैन?
मैले 2080 सालमा चैत 12 गते हालसाबी गराइदिनु भनेर मेरो यहीँ छ रिपोर्ट। उहाँले 81 साल असारमा मेरो हालसाबी नहुने, मेरो हालसाबी उहाँको पनि नरोक्ने, नगरपालिकामा मुद्दा चलिरहेको छ, अनि मेरो हालसाबी नगरिकन उहाँको चाहिँ हतार हतार रातारात हालसाबी हुने, मेरो नहुने, मेरो जग्गा हालसाबी नगरी उहाँको सरकारी बाटो हालसाबी हुने, के नगरपालिकाको?
हालसाबीको सवालमा तपाईँले उहाँलाई पावर प्रयोग गरे भन्नुभयो, नेकपा एमाले माओवादी बहुमत भन्नुभयो, विभिन्न भन्नुभयो, तर तपाईँले प्रयोग
हेर्नुहोस् यहाँ
सुन्नुहोस्, छैन छैन सर, छैन।
गरे भन्नुहुन्छ उहाँ फेरि।
एउटा कुरा,
छैन नि प्रमाण, यहीँ हेर्नुहोस्, प्रमाण यहीँ हेर्नुहोस्,
तपाईँको हालसाबी कसरी भयो उहाँको नभएर?
यो घर हालसाबिक भएको छ, मेरोभन्दा पहिला त्यो जग्गा हालसाबिक भएको छ, यो हालसाबिक भएको छ होइन, सबै हालसाबिक भएपछि यहाँ बाटो छ, बाटो छ, त्यो सबै उ भएपछि हालसाबिक त स्वत भएन, त्यसमा कुनै उ भएन।
प्रमाण यहीँ हेर्नुहोस्। त्यो सबै हालसाबी नै पहुँचमा हो सर, केही पनि भएको छैन, सार्वजनिक बाटो यहाँ छैन। नक्सा हेर्नुहोस्, 938को पश्चिमबाट बाटो हुनुपर्छ।
ए बाबा, हालसाबिक मैले गल्ती गरेँ, म कहीँ उ गरेर गएको छु भने मलाई गुन्डा प्रयोग गर्ने कि कानुन छ, अदालत छ, अदालत गर्ने कि अदालतले काम गर्दैन?
गुन्डा कोही पनि छैन यहाँ, सबै हाम्रा दाजुभाइ हुन्। दिनभरि यो पार्टी त्यो पार्टी भन्ने रातभरि सबै मिल्छ, यहाँ कुनै गुन्डा छैन, सबै हाम्रा दाजुभाइ हुन्।
तपाईँले अदालत जाऊ भनेको थियो होइन?
सर म अदालत जाने, म सरकार छैन भने म अदालत जाने, के सरकार वडा र नगरपालिका नहुन पर्यो? मैले के 8 आनामा 9 आना लिन लोभी हुन पर्यो? मलाई त सार्वजनिक बाटो त सरकारले खोलिदिनु पर्यो नि सर।
अनि न्यायिक समितिबाट अदालतमा जाने भनेर फैसला भएको थियो होइन?
त्यो त जसले जे मलाई त्यही गर्ने होइन नि सर। एउटा मान्छेको उहाँ
ए अदालत नगएरै हाम्रो समस्या समाधान हुनु पऱ्यो भन्ने तपाईँको माग त्यसो भए।
अदालत गए पनि मैले 9 आना पाउने होइन सर। म हिजो पनि मैले मुद्दा मामला गरेर खाइनँ, भोलि पनि खाने छैन, आज पनि खान्न। सार्वजनिक बाटो सरकारले दिलाउनुपर्छ, होइन भने सरकारले मेरो जग्गा लिनुपर्छ।
ए तपाईँको भनाइ चाहिँ स्थानीय पालिका अथवा स्थानीय सरकारबाटै मिल्नु पर्यो,
यति। स्थानीय के को लागि राखेको त वडा नगर वडा कार्यालय के को लागि?
मुद्दा झेल्नु किन, मुद्दा हाल्नु किन भन्ने तपाईँको होइन?
मुद्दा किन हेर्ने? आइमे मान्छे, एकल महिला, नगरपालिका छैन, वडा छैन भने वडाले गरिदिनु पर्यो छ भने, होइन भने नगरपालिका गएँ मेयर के उपमेयर कहाँ, मेयर साहबले यति समय हो यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न मान्दै भने मेरो सास छन्जेल उहाँलाई मेयर दिन्छु।
तर उपमेयरले मान्नु भएन। सर उपमेयरसँग तपाईँको सम्बन्ध छ भन्ने हो?
उहाँको बहिनी हुनुहुन्छ अरे, उहाँ रिलेटिभ अरे, रिलेटिभको नाताले चाहिँ म अन्यमा पर्न पाउँछु।
छैन। उपमेयरसँग सम्बन्ध भने त हामी एकै ठाउँको, उहाँ पारीको हो, म यहाँको हो होइन। सम्बन्ध भने सबैसँग सम्बन्ध छ, उहाँसँग पनि सम्बन्ध छ, उहाँ त झन् मेरो नाताको मान्छे। हेर्नुहोस्, अब एउटा कुरा, यो सबै प्लटिङको जग्गा हो, 4-4 आना प्लटिङ है, यो प्लटिङ, यो प्लटिङ, त्यो प्लटिङ, यो सबै विजय, बसन्त, काजी घिमिरे, अनि यहाँ सुन्नुहोस्,
उहाँहरूले आत्ति आत्ति बेचेर जानुभयो सर। बाटोमा यहाँ 4 आना थियो, 3 आना भयो दिदी भनेर बेचेर जानुभएको।
अनि लोकनाथ ढकाल, अनि केदार पोखरेल, उहाँहरूले जग्गा टुक्राएर बेच्नुभयो। टुक्राएर बेच्ने क्रममा उहाँले दुई टुक्रा, एक टुक्रा ऊ त्यहाँनिर 53 सालमा लिनुभयो है, एक टुक्रा 73 सालमा यो अगाडिको जग्गा लिनुभयो।
जुन बेलामा यो
56 56 256 र 59 कि त होइन?
खै कुन कुन म जान्दिनँ, यो घर बनिसकेको छ, यो घर बनिसकेको छ, यो बाटो यहीँ छ। उहाँले जग्गा किनेर लाउनु भयो वाल यही हो। हेर्नुहोस्, उहाँले जग्गा किनिसकेपछि लाउनु भयो। अब तपाईँ आफै भन्नुहोस् मैले के गरेँ? मेरो जग्गा पुर्याइदिनुहोस् होइन, कहाँबाट को नापी ल्याउनुपर्छ, नापी ल्याउनुहोस्, मेरो जग्गा पुर्याउनुहोस्। मेरो जग्गामा बाटो बिचबाट छ भने बाटो रेखाङ्कन गर्नुहोस् न,
तपाईँ तयार हुनुहुन्छ?
म एकदम तयार छु।
ए बाटो चाहिँ बिचबाट रहेछ भने तपाईँ घर फोड्न तयार हुनुहुन्छ?
त्यहाँबाट एकदमै एकदमै घर फुटो अहिले भर्खरै फुटाइदिन्छु म। बाटो त्यो त्यहाँबाट उ गरेर निकास कहाँ छ त्यहाँसम्म जान पऱ्यो नि त।
एक आना एक पैसामा यत्रो घर कसरी बन्छ भन्ने भयो नि त, उहाँले त्यही भन्नुहुन्छ।
मेरो त 7 आना जग्गा कम छ, 1 आना 1 पैसाको कुरा होइन के।
सात आना जग्गा कम छ त, 43 साल पहिला गरेको यो त 284 किता नम्बरबाट 1 आना 1 पैसा लिनुभएको हो, त्यो यहीँ छ।
284 किता नम्बर त्यो मैले 2000 त्यो त कानुन छैन सर,
यहाँ यो सबै नाटक हो सर, अरू केही पनि होइन। 1 आना 1 पैसा जग्गाबाट
त एक आना एक पैसामा यत्रो जग्गा कसरी बन्छ भन्ने भयो नि त यहाँ।
कानुन सुन्नुहोस् न, मेरो टोटल जग्गा हो नि त 5वटा किता छ, एउटा मात्रै किता नापिन्छ
तपाईँको जग्गा त्यसमा तपाईँको जग्गा कहाँ हरायो? तपाईँको 7-8 आना जग्गा तपाईँ कहाँ हरायो?
हो।
त्यसो भए
त्यो त यहाँ कसैको पनि जग्गा पुग्दैन, यहाँ 3 आना पुग्दैन, यो जग्गा पुग्दैन, त्यहाँ पुग्दैन 3 आना, त्यहाँ पनि पुग्दैन, कहीँ पनि जग्गा पुग्दैन, यहाँ कुनै जग्गा पुग्दैन।
जग्गा पुग्दैन,
अनि उहाँले सुन्नुहोस्, उहाँले होइन तेरि मेरो धेरै हुनु पऱ्यो नि त, मैले चेपेपछि परेन, मेरो जग्गा धेरै हुनु पऱ्यो परेन।
जग्गा पुग्दैन भने त सबै च्याप्दै जानु कसरी जग्गा पुग्छ? सार्वजनिक बाटो च्याप्दै गएपछि कसरी पुग्छ? जग्गा पुगेन भने सार्वजनिक जग्गा खान पाइँदैन भन्ने मेरो उद्देश्य हो सर।
सार्वजनिक जग्गा खान पाइँदैन, बाटो मास्न पाइँदैन।
जग्गा मेरो बुको नोटिफिकेसन हो, बाटो सार्वजनिक बाटो सरकारको हो, सरकारले निकाल्नुपर्छ, त्यति नै हो।
यो त उहाँले त त्यति बेला किने हो नि त, जति बेला यो के अरे प्लटिङ गरे, अरूले प्लटिङ गरेर जग्गा किने हो नि त।
जतिसुकै बेला होस्, दसौँ पुस्तापछि पनि सार्वजनिक बाटो खोल्नुपर्छ, त्यति नै हो।
उहाँले त अरूले प्लटिङ गरेर अरूले बेचे, त्यो पनि जुन मान्छेले काजी घिमिरेले बेचेको यो जग्गा तेस्रो कि चौथोमा आएर उहाँले किन्नु भएको छ। उहाँले त्यो जग्गा बेच्ने मान्छे नै हामीसँग सम्पर्कमा छ, म बोलाइदिन सक्छु।
ए त्यति बेला नै यो बाटो यहाँ थिएन त्यसो भए।
जग्गा बेच्ने मान्छे यहीँ थियो, जग्गा बेच्ने मान्छेले न्यायिक समितिमा, जग्गा बेच्ने मान्छेले न्यायिक समितिमा, सुन्नुहोस् न एकैछिन, मलाई पनि बोल्नु, जग्गा बेच्ने मान्छेले न्यायिक समितिमा आएर यो जग्गा
जग्गा बेच्ने मान्छे किन्ने मान्छे त के काम त सर? त्यो जग्गा बेच्ने किन्नेलाई नै लिन जाने हो भने यो नापी नक्सा किन चाहियो त?
दिदी एकछिन तपाईँ चुप गर्नु, पहिला उहाँको कुरा सुन्नु।
मैले यहाँ यो जग्गा मैले यति बेचे हो, यी यहाँ बाटो बढाउनलाई यहाँ यी यहाँ यो ऊ राखेको छ, यो बोरा हेर्नुहोस्, बाटो बढाउनलाई बोरा राखेको, यहाँ सहमति हुन सकेन, यताबाट 2 फिट यताबाट 2 फिट, यसलाई 8 फिट बनाउने भनेर सहमति हुन सकेन। अनि त्यो पछि यो यहाँसम्म यो बोरा उहाँको हो, यो यहाँको बोरा चाहिँ उहाँको हो है, यो बाटो 3-4 फिटको छ। अब ठिकै छ, अब यो बाटै त्यहाँ छ, त्यो बाटोको ऊ छ भने बाटो बनाउनुहोस्, नक्सा संशोधन गरेर ल्याउनुहोस्, म यो ऊ हटाइदिन्छु।
अनि तपाईँहरूले चाहिँ घर हाल्दाखेरि, जग्गा किन्दाखेरि, किनबेच गर्दाखेरि चाहिँ नक्सा हेर्नु भएन भने कसरी जग्गा नपुग भयो भने नपुग कसरी हुँदै गयो?
मेरो त
कसैको जग्गा पुग्दैन भन्नुहुन्छ तपाईँले, कहाँबाट हराउँछ यो?
होइन, कसैको पुग्दैन, कसैको पुग्दैन यहाँ।
नेपाल खुम्चिँदै गयो, कसरी जान्छ खुम्चिँदै?
खै त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन।
के बुझ्ने हामीले अब? पुग्दै पुग्दैन भनेपछि के बुझ्ने हामीले?
यहाँ कसैको पनि जग्गा पुग्दैन सर,
कसैले हरायो भन्ने कि बाटोले खाइदियो भन्ने कि के भन्ने?
कसैको होइन, कसैको पनि जग्गा पुग्दैन त्यो। अब उहाँले फेरि नाप्दाखेरि त्यहाँबाट नाप्नु भएको छ कि यो घरबाट पोइन्ट त्यहाँ हुन्छ त,
नाहान्डोल
ए नाप्ने पोइन्ट नै मिस्टेक भयो, त्यसमा गलत भयो।
नाप्ने पोइन्ट गलत भयो अथवा के भयो त्यो त प्राविधिकहरूले जान्ने कुरा होइन।
तपाईँहरूले प्राविधिकलाई बोलाएर बाटो पर्छ कि पर्दैन, हाम्रो जग्गा कतिमा फैलिया छ, घर कतिमा हालेका छौँ, तपाईँले हेर्नु भएन भने यति सानो कुरा पनि प्राविधिक कुरामा तपाईँ जानु भएन भने त लफडा लफडा गरेर हुन्छ
मैले जानेको सर, मैले यो मैले यो त मेरो बुवाको पालाको, मैले त्यही लफडा भयो भनेर मैले नापीमा, सुन्नुहोस् न, मैले नापीमा
होइन? कहिले तपाईँले भन्नुभयो पार्टीको पावर, गुन्डाको पावर के भन्नुहुन्छ, तपाईँलाई पनि उहाँले उपमेयरसँग आरोप लाउनुहुन्छ, योभन्दा पनि प्राविधिक पक्ष ल्याएर तपाईँले सेटल डाउन गर्न सक्नुहुन्न भने कागजभन्दा ठुलो प्रमाण के हुनसक्छ अरू?
सबभन्दा राम्रो सर हो, सबभन्दा राम्रो हो भने त सबभन्दा राम्रो भनेको न्यायिक समितिमा उहाँ मुद्दा हाल्न जान्न भनेर भन्नु, न्यायिक समितिमा मुद्दा हाले होइन, त्यो
मुखमुखै बोलेर भयो सर, फैसला भएकै हो, अदालत जाने कुरा भयो।
फैसला भएकै हो, अदालत जाने कुरा भयो। अदालत जाने कुरा भइसकेपछि उहाँले जुन किसिमको व्यवहारहरू गर्नुभएको छ त्यो त ठिक भएन होला। कानुनी राज्यमा कानुन छ त, कानुनले गर्दैन, अदालतले आएर उ गर्ला, अदालतको आउला।
तपाईँहरूले एउटा अमिनलाई ल्याएर होइन, निजी अमिनलाई ल्याएर भए पनि सरकारी अमिनलाई ल्याएर भए पनि तपाईँले त्यो कुरा हेर्न सक्नुहुन्थेन भने यत्रो पढ लेखा मान्छेले यो लफडा हुन्थेन नि त।
अमिन आइसक्यो, अमिन मैले हालसाबी गरेको छ, हालसाबी गरेको छ, हालसाबी होइन।
छिमेकी फेर्न सकिँदैन नि त सर, तपाईँको छिमेकीमा यस्तो मिलेन भने के काम लाग्यो त भन्नु त?
सुन्नुहोस्, हामी त यो जग्गा त म त 43 सालदेखि यहाँ छु, उहाँ 73 सालमा आएर उहाँ लफडा गर्नुहुन्छ त म के गर्ने होइन?
होइन, पछि आए पनि छिमेकी त छिमेकी हो नि, तर कानुनी रूपले तपाईँहरू जानु भएन किन भन्ने कुरा हो।
60 सालमा सुन्नुहोस् न, कानुनी रूपमै त हो।
होइन, यो एउटा अमिनलाई ल्याएर
60 सालमा यो घर बनिएको छ, यो घर 60 सालमा बनिएको छ, बाटो यहाँ छ, उहाँले 73 सालमा जग्गा किन्नु भएको छ।
अनि लफडा त उहाँले गर्नुभयो हो नि।
ए भनेपछि उहाँले जग्गा किन्दाखेरि नै बाटो थिएन, सके बाटो यति मात्र थियो, गोरेटो मात्र थियो, 8 फिटको थिएन।
बाटो यही छ, यही छ, गोरेटो मात्रै थिएन।
उहाँले किन्दाखेरि नै 8 फिटको थिएन।
किन्दाखेरि नै 8 फिटको थिएन, कहाँबाट मिच्ने? अरूले मिच्न दिन्छ, यो जग्गाले मिच्न नदिने।
विभागमा बाटोको उ छैन
तपाईँहरूको नक्सामा चाहिँ 8 फिटको बाटो भन्ने छ, त्यो देखिया छ कि छैन नक्सामा?
होइन, 8 फिटको बाटो होइन, यसमा गोरेटो बाटो, गोरेटो बाटो 8 फिटको हुन्न, 3 फिटको मात्रै हुन्छ।
गोरेटो बाटो
गोरेटो बाटो चाहिँ 8 फिटको हुन्न, 3 फिटको मात्रै हुन्छ।
ए 3 फिटको बाटो हुन्छ भनेपछि 3 फिटको बाटो छ त यहाँ?
बाटो त यहाँ नक्सा ओभरल्याप भएपछि त बाटो व्यक्तिको जग्गा पुगेन, दुईतिरको जग्गा पुगेन त बाटो त हुने कुरै भएन,
ए त्यसो भए यसको समाधान के त? यतापट्टिको यो हामी पश्चिम अथवा के भनौँ होला उत्तर साइडतिरको जग्गा मिल्या पुगेको छ, के जग्गाको लम्बाइ चौडाइ सब मिल्या छ?
मिलेको छैन। ओभरल्याप भन्ने मतलब भनेको मतलबै त्यही त हो नि, दुईतिरको नक्सा खप्टिएपछि यो माथिको 5 का पऱ्यो, तलको 4 का पऱ्यो होइन, तलबाट नाप्दाखेरि माथि जान्छ, माथिबाट नाप्दाखेरि तल आएपछि त अब हामीले यो डिसिसन दिनै मिलेन। यो यतापट्टि हामीलाई चाहिँ यो अधिकार छैन कि तपाईँले यतापट्टि भोग गर्नुहोस्, तपाईँले यतापट्टि भोग गर्नुहोस्, यो भने हामीभन्दा माथिल्लो तहमा यो विभागबाट जान्छ, यो कि त न्यायिक समितिबाट आउनु पऱ्यो कि विभागबाट आउनु पऱ्यो।
ए यो समस्या चाहिँ कहाँबाट निम्तिएको हो? यो जग्गा नै सरेको हो कि व्यक्तिले सराएको हो कि के हो, मिचिया हो कि?
यो होइन, यो हाम्रो व्यक्तिले सारेको होइन, यो पुरानो नक्सा 21 साल 22 सालको नापी भएको छ। त्यो साबिक नक्सा नापी हुँदाखेरि एउटा अर्को टोलीले नापे एउटा नक्सा, एउटा नक्सा अर्को टोलीले नापेको हुँदाखेरि चाहिँ यो चाहिँ त्यसमा त्रुटि भएको, यो कसैको मिस्टेक होइन, यो नापी टोलीको 21-22 सालको त्रुटि हो, त्यो जन्जिर नापीको त्रुटि, जन्जिर नापीको टोली त्यो त्रुटि हो।
यो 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 नापी टोलीको त्रुटि हो यो, धेरै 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 पहिला। तर 2068 सालमा फेरि नापी भयो होइन, नयाँ नापी भयो होइन?
अहिले भयो छैन, नयाँ नापी भएको छ, नयाँ नापीको हाल साबिक लागु भएको भर्खर, अब त्यो हाल साबिक भएपछि त सबैको सुधार भइहाल्छ नि।
हाल साबिक तपाईँको भएको छैन अहिलेसम्म?
अनि यसको बारेमा मलाई ज्ञान भएन।
भएको छ। यसै पनि होइन, हालसाबी उयो नक्कली हालसाबी मात्रै अहिलेसम्म बाहिर निस्केको
ए त्यसो भए यतापट्टि त धेरै अन्तर देखिएन, तर पनि अन्तर त देखियो, तर उतापट्टि धेरै फरक देखियो नि। यसको समाधान के हुनसक्छ? उतापट्टि त धेरै पर।
समाधान भनेको हामीले ओभरल्याप हेरेको हो, ओभरल्याप हेर्दाखेरि हामीले यसमा समस्या के छ भनेर प्रतिवेदन हामीभन्दा माथिल्लो निकायमा बुझाउने, त्यही नै हो हामीले गर्न सक्ने।
तपाईँले प्रतिवेदनमा के बुझाउनुहुन्छ? जस्तै जग्गा पुगेन भन्ने बुझाउनुहुन्छ कि ओभरल्याप भयो, तर अब कसरी यसको प्राविधिक कुरा भनिदिनुहोस् न।
प्राविधिक कुरा हामीले चाहिँ ओभरल्याप देखेपछि जग्गा ओभरल्याप भएको छ, यो नापी नक्सा नाप्दाखेरि तपाईँको त्रुटि भएको छ, यताबाट यता चेपिन्छ, उताबाट यता चेपिन्छ भनेर त्यही मात्रै दिने हो हामीले प्रतिवेदन।
ए भनेपछि तपाईँले आफ्नो जग्गा त यो नक्सा नापीमै समस्या भयो त, अब के गर्ने ल भन्नुहोस्।
मैले अहिले बाटोको लागि कुरा गरेर आएको हो, नापीको नक्सामा भएको बाटो हो।
त्यसलाई नापीको नक्सामा भएको बाटो कति फिटको हुन्छ?
नापीको नक्सामा पहिला त जति फुटको पनि हुन्थ्यो, 3 फुटको पनि राखिन्थ्यो होइन। यो चाहिँ टिकटिके बाटो हो, टिकटिके बाटो भन्ने मतलब हामीले नर्मली 3 फिट भनिन्छ यसलाई।
3 फिटको बाटो। 3 फिटको बाटो त तपाईँहरूले सदियारसँग मिलिजुली खोल्न सक्नुहुन्छ कि के हो?
होइन, चलन चल्तीको बाटो त हामीले हेर्दाखेरि सरसरी हेर्दाखेरि फिल्ममा त देखिन्छ होइन। चलन चल्तीको बाटो उहाँहरूको सहमतिमा भएको हो कि उहाँहरू पहिलादेखिकै छिमेकी हुनुहुन्छ कि पछिदेखि छिमेकी हुनुहुन्छ त्यो त हामीलाई थाहा भएन होइन। चलन चल्तीको बाटो चाहिँ देखिन्छ। अब हामीले चलन चल्तीको बाटोलाई हामीले यो यहाँ पर्छ भनेर सार्न सकिन्न ओभरल्याप भएको खण्डमा।
तपाईँको बाटोको सवाल 8 फुटको बाटो भन्दै हुनुहुन्थ्यो, 3 फुटकै बाटोको कुरा आयो यहाँ फेरि।
म चाहिँ होइन 8 फुट भन्दैछु, होइन 3 फुट 4 फुट भएन। नक्सामा भएको बाटो उतापट्टि कि सबै एरिया नाप्नुपर्छ, एकपट्टि मात्रै नापेर एउटा गितालाई ओभरल्याप हुँदैन, भए सबै गितालाई ओभरल्याप हुन्छ, नभए एउटा गितालाई ओभरल्याप हुँदैन। नक्साको बाटोलाई कसरी बन्द भयो?
होइन, जस्तै नक्साको बाटो पनि टिकटिक बाटो, टिकटिक बाटो होइन, 3 फुट भन्नुभएको छ उहाँले, 3 फुट बाटो होइन, उहाँले खोजेको बाटो नै 3 फुट होइन,
8 फुट बाटो छ त्यहाँ जग्गामा त होइन, नक्साको बाटो हुनु पऱ्यो क्या।
टिकटिको बाटो नक्साको बाटो भन्ने मतलब 3 फिटको हो
नक्साको बाटो 3 फुट। आमा
अरू कुरो नक्कली काम केही पनि गर्नु पर्दैन। कहाँको पोइन्ट लिनुभयो? बाटो कहाँ छ? यताको राजकुल उता राजकुल हेर्नुभयो, पोइन्ट लिएर बस्नुभयो, त्यो त भएन। यो सबै नक्कली काम भयो।
होइन। त्यो पोइन्ट लिने सम्बन्धको कुरा त हामीले नक्सामा हेरेछौँ होइन, नक्सामा हेरेको हो हामीले।
किन छैन? ऊ राजकुलबाट निकाल्नु न, कहाँ छ नक्सामा?
नक्सामा हेर्दाखेरि कहाँबाट कहाँबाट नाप्नुपर्छ, के नाप्नुपर्छ भन्दा हजुरसँग भन्दा अलिकति बढी ज्ञानै छ हामीसँग होइन।
नक्सा कसरी हेर्नुभयो सर? त्यो त भएन नि।
त्यो हजुरले सिकाउनु पर्दैन।
यो ज्ञान चाहिँ मैले प्रश्न देखिनँ।
यदि हजुरलाई सिकाउनुहुन्छ भने हजुर आफूले छुट्याउँदा हुन्छ त।
यता सुन्नुहोस् न,
हजुर छिमेकी बसेर दुईजना
होइन प्राविधिक उहाँ सरकारी व्यक्ति हुनुहुन्छ, अनि नापी कार्यालयबाट आएको प्राविधिक व्यक्ति हुनुहुन्छ उहाँ होइन,
ठिक छ, सबै हेर्नु पऱ्यो नि त, हेर्ने भए
एउटा कुरो के भन्छ भने नि उहाँले भन्नुहुन्छ सबै कुरा हेर्नुपर्छ भन्ने।
सुन्नुहोस् न।
उहाँ सबै तपाईँको यो वडा नै नाप्न त हामीले यो एकछिन तपाईँले हामीलाई 11 बजे बोलाएर यदि 5 बजीदेखि नाप्न थाल्नुभयो अनि एक आना नाप्ने, एक आना म त मेसिन होइन नि त, मैले एक आना कहाँनिर पर्छ भनेर त नापेर पो थाहा हुन्छ त।
सबै हेर्नु पऱ्यो नि त, माथिको हेर्ने हो भने होइन नि। 1 नम्बर वडा हो, मैले 1 आना नाप्न लिएर आएको छु, 1 आनाको मुनि एउटा बाटो छ होइन कि के नापी कार्यालय खतम हो?
अनि म मेसिन त होइन त, एक आना नक्सा हेर्ने बित्तिकै मैले यहाँ पर्छ भनेर त मैले कसरी भन्न सक्छु त?
अनि तपाईँले भनेको चाहिँ 8 फिटको बाटो नभएर 3 फिटको मात्रै बाटो निस्किन्छ, त्यही पनि चलन चल्तीमा व्यवहारिक रूपले सदियासँग मिलेर कुन बाटो प्रयोगमा ल्याएछन् त्यो कुरालाई प्राथमिकता होइन सर?
हजुर सर, 938 को अर्काको लालपूर्जाबाट कसरी निस्किन्छ सर?
तपाईँले भनेअनुसार 3 फिटको बाटो त व्यवहारमा जे आएको छ त्यहीलाई प्रयोग गर्ने होइन सर? स्थानीयहरूले त्यही देखिन्छ नि होइन?
अब हामीले होइन, हामीले यसमा चाहिँ मैले चाहिँ के मेरो राय सल्लाह के हुन्छ भने तपाईँहरू छिमेकी हुनुहुन्छ, छिमेकीहरू मिलेर बस्नुहोस्। अब मलाई अन्याय नै परेको छ भन्दाखेरि चाहिँ तपाईँहरू न्यायालय छ, न्यायालयमा जानु होला। त्यो हामीले भन्न सक्ने कुरा चाहिँ 3 फिटै यो के अरे भोगचलनमा आएको बाटो छ, 3 फिटभन्दा बढी नै होला सायद होइन।
अर्काको लाल पूजाबाट कसरी आउँछ सर?
अब होइन ल, अब हामीले मैले यसको समस्या के हो भन्ने कुरा त मैले नापेर तपाईँहरूलाई देखाइदिइसकेँ।
अर्काको लाल पूजाबाट हिँड्नु पाइन्छ सर?
तपाईँले मलाई यसमा सवाल जवाफै नगर्नु, मैले नापेर देखाइसकेँ। म निष्पक्ष हिसाबले नापेर हामीले म लगायत नगरपालिकाको प्राविधिक साथीहरू आएर नापेर देखाइसकेँ है। यसमा चाहिँ
भनेपछि होइन, कस्तो भन्नु उहाँले भनेको के देखियो भन्दाखेरि 3 फिटको बाटो चलन चल्तीमा अथवा व्यवहारमा सदियारसँग मिलेर तपाईँले भन्नुभयो होइन, त्यसरी प्रयोगमा आइरहेको छ अहिलेसम्म देखिँदाखेरि होइन।
होइन, प्रयोगमा आएको चाहिँ त्यही देखिरहेको छ। अब हामीले पनि देखेको कुरा भन्ने हो। अब नक्साको कुरा त मैले तपाईँहरूलाई भनिसकेँ, खुलाइसकेँ होइन, स्पष्ट खुलाइसकेँ।
अब
नक्सामा चाहिँ यस्तो भएको छ भनेर होइन।
तलबाट नाप्दाखेरि माथि पुग्छ, माथिबाट नाप्दा तल पुग्छ होइन।
माथि तलबाट माथि पुग्यो, माथिबाट तल पुग्यो।
त्यसो अन्त पनि त नाप्नु, उता पनि त हेर्नुपर्ने सर, एक ठाउँ मात्रै हेरेर भयो।
अनि एउटा कुरा
होइन, यस्तो हो नि, तपाईँको जग्गा कहाँ छ त्यहाँ हेर्नु नि। तपाईँ यहाँ सुन्नु न, तपाईँलाई ल भले तपाईँले मलाई चित्त बुझाउनु भएन, अर्कोलाई चित्त बुझाउनु भन्दैमा म वडाभरिको जग्गा सबै नापेर बस्न सक्दिनँ नि त।
मेरो जग्गा त उतापट्टि छ नि त, बाटो त छ नि, बाटो खुलाउनु पर्ने पहिला त।
त्यसमा
त्यो वडाभरि नाप्नै आउनु पर्दैन, सार्वजनिक बाटो जहाँ छ त्यो खोल्नु भइगयो त।
तपाईँले भन्नु, तपाईँको आशै नै त्यही हो त दिदी।
होइन, यो उहाँको जग्गा हुँदै आउने बाटो भनेको 3 फिटको मात्रै हो जो अहिले पनि आइरहेछ, त्यही हो।
होइन, नक्सामा देखेको चाहिँ त्यति हो होइन।
त्यहाँ नापेर हेर्नु त सर एकचोटि बाटो,
उहाँहरू
नक्सामा तपाईँलाई 3 फिट बाटो दिएको छ दिदी,
जग्गा त्यहाँ बाटो हेर्नु त एकचोटि गएर फिल्डमा हेर्नु, त्यहीँ छ, त्यहीँ छ,
अनि 8 फिटको बाटो देखाएन भनेर प्राविधिक व्यक्तिले भनेपछि त हामीले के भन्ने भन्नुहोस् त?
होइन, म एउटा प्राविधिक व्यक्ति हो, मैले हेरेँ भने नक्सा हो, नक्सा हेरेर हेरेर नापजाँच गर्दाखेरि नाप्दा होइन, त्यो होइन नि, यो यहाँ नाप्ने उहाँ नाप्ने भन्ने त मलाई कार्यालयले, मैले यत्रो 12 वर्ष जागिर भइसक्यो, मैले खाएको जागिर मैले मेरो दक्षता हिसाबले मैले गरेँ त।
त्यहीँ हेर्नु जग्गा हेर्नु, त्यहीँ नक्सा हेरेर 938बाट हेर्नु नि त सर, यहाँ नाप्नै आउनु पर्दैन नि। यही त, यही जागिरबाट त यस्तो व्यवहार भइरहेको छ त देशमा, यही त भइरहेको छ।
ए तपाईँलाई उहाँमाथि शङ्का फेरि अब के त?
होइन सर, सत्य तथ्य त खोज्नु पऱ्यो नि, त्यहाँ त छ त। उहाँ उतापट्टि नाप्नु पऱ्यो, नाप्ने सबै नाप्नु पऱ्यो होइन नि।
होइन उहाँले चाहिँ होइन 11 बजे अथवा 12 बजे बोलाएर त्यो ओडा नै पुरै नापेर त भ्याउनुहुन्छ भनेर उहाँले आफ्नो प्राविधिक कुरा गर्नुभयो।
अनि मैले वडा नाप्नै ल्याएन, जम्मा सरकारी बाटो नाप्न आएको छु, जग्गा नाप्न जानुभएको छ, कहिले यता जानुभयो भने कहिले उता जानुभएको छ, के गर्ने?
तपाईँले अझै न्याय पाउनु भएन, न्यायालयमा जाने तपाईँलाई बाटो खुल्ला छ भनेर उहाँले पनि भनिदिइसक्नुभयो।
न्याय पाएको छैन।
उहाँले भन्न त अब सजेसन मात्रै दिने होला सायद, त्योभन्दा बढी मिल्ने भन्दैन।
हजुर, होइन, मैले सल्लाह दिने हो, मैले मेरो निर्णय भन्ने कुरा होइन, मैले सल्लाह दिने हो।
तर अघिदेखि सवाल के थियो भने 8 फुटको बाटोलाई एकजना व्यक्तिले मिचेर बाटो खायो भन्ने थियो नि, सवाल त बाटोको थियो नि अघि, तर त्यो बाटो 3 फुटमा आएर झऱ्यो नि।
जहाँको बाटो हो सर, छ, कसै 3 फुटमा आयो सर? नाप्नु हेर्नु न
होइन तपाईँले भन्नु पऱ्यो बाटो 3 फुट छ है, क्लियर भनिदिनुहोस् त।
साबिकको नक्साको बाटो है, मैले यो उहाँको सिमानानिरको बाटो चाहिँ मैले त्यो भनेको
एकचोटि 938 देखाउनु त सर, त्यहाँ देखाउनु।
तपाईँको सिमानाको नेरको बाटो 3 फुटको होइन, 3 फुट होइन सर,
होइन सर, होइन, 3 फुट भए पनि त्यहीँ गर्ने हेर्नु न, जहाँको त्यहाँ हेर्नु सर, नापेर देखाउनु नि पहिला।
3 फुट होइन र सर?
साबिकको नक्सा अनुसार हो त्यो चाहिँ।
साबीको नक्सालाई मान्ने होइन हामीले।
भन्नुभयो कि कता भन्नुभयो?
यहाँनिर अब यहाँनिर नक्साको दुईवटा नक्साको बिचमा बाटो छ, त्यो बाटो चाहिँ टिकटिके बाटो, मतलब त्यो भने 3
उता हेर्नु नि, त्यहाँ फिल्डमा हेरेर गरौँ न,
त्यो बाटो चाहिँ कहाँ कहाँ हो त?
फुटे बाटो।
यहाँ हो कि त्यहाँ हो कि कता, त्यो त भनिदिनु पऱ्यो।
अब तपाईँले बुझ्नु भएन सर, यो भने मतलब दुइटै 5 नम्बर वडा तल गएपछि 4 नम्बर वडा माथि आएपछि बाटो चाहिँ हामीले कहाँ व्यक्तिको जग्गा पुगेन, अब बाटो कहाँ देखाउने ल भन्नुहोस् ल।
यो सबै बुझ्नुहुन्न सर, हामीले बुझ्दैनौँ।
यो भनेको दुईजना छिमेकी नमिलिकन हामीले
बाटै छैन जग्गामा,
हो, यसमा चाहिँ सीमा सरेको अथवा नाप्दाखेरि तल माथि पुगिरहने स्थितिमा सदियारहरू मिलेर बाटो खोल्नु पर्ने उपाय बाहेक अरू केही छैन, व्यवहारमा आउनु बाहेक उपाय छैन केही पनि।
गर्न सकिन्न कि यसमा। हजुर हो हो, यहाँ सुन्नु, कुनै बेलामा यो के अरे फ्री सिटको नक्सामा कुनै बेलामा जग्गा बढी पनि हुनसक्छ, त्यो बढी भएको बेलामा चाहिँ उहाँले आनन्दले भोग चलन गर्ने, अहिले कम भएको बेलामा त्यो पनि हिसाब त्यो पनि हेर्नु पऱ्यो नि त होइन र।
कम भएको बेलामा बाटो अब मिलिजुली खोल्ने
त्यो कम्प्रोमाइज गर्नु पऱ्यो, बढी हुँदा नि कम्प्रोमाइज गर्नु पऱ्यो, कम हुँदा नि कम्प्रोमाइज गर्नु पऱ्यो।
भने जग्गै कम भएको हो। त्यसो भए जग्गा कम
जग्गै कम छ, दुईतिरै कम छ यसमा।
कम छ भने कसरी भन्नु सर?
छ, हेर्नुहोस्, सुन्नुहोस् न, जग्गा कम भयो भनेर उहाँले नै भन्नुभएको छ लाइभ,
उतातिर सबै नाप्नु भयो
लम्बाइ चौडाइ नक्सा अनुसार लम्बाइ चौडाइ नमिलेपछि त यसलाई कम भन्ने कि
हेर्नुहोस् त अब के भन्ने अब
सर, उहाँको जग्गा बयान जम्मा
बढी भन्ने त हो।
कमै होइन, जग्गा कम भयो, तपाईँको जग्गा नै कम भयो, तपाईँको नजिकको जग्गा पनि उहाँको पनि जग्गा कम भयो होइन, माथिपट्टिको
हेर्नु पर्यो। होइन सर, होइन सर, हो जग्गा धेरै नै सबैले बुझ्छ सर, जग्गा सबैले बुझ्छ, जग्गा रेल नाप्ने भने सबैले बुझ्छ।
माथिको जग्गा यहाँ सुन्नु न, तपाईँको के अरे 100 फिट पुग्ने ठाउँमा 95 पुग्यो, 90 पुग्यो भनेपछि त त्यो जग्गा पुग्ने कुरो भएन नि त।
पुगेन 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 भनेपछि बाटोको लागि त आपसी सहमति गर्नु पर्यो, त्यसो कुनै विकल्प छैन।
सहमति गर्नै पऱ्यो, त्यो हामीले विकल्प त
र सवाल के थियो भने उता जुन पोलबाट आइरहेको बाटो छ नि, पर्खालभित्रै 4 फुट परेको छ भन्नुभएको थियो उहाँले, अनि त्यो बाटो वारीसम्म 8 फुटमै छ छैन नि, के छ के छ?
हजुर। अनि त्यो चाहिँ मैले नक्सामा हेरेँ अलि उतापट्टिको कुरा भयो।
उहाँ सत्य ठाउँमा उहाँ जाँदै जानु
त्यसको बारेमा वडाले नगरपालिकाले पत्रचार गर्नु भने हामी यहाँ प्राविधिक आएर छुट्याइहालिन्छ त्यसमा।
ए त्यसमा चाहिँ अर्को प्रोसेस भयो, तर उहाँको जग्गाको अगाडि जोडिएको सवालमा चाहिँ मात्र 3 फुट रह्यो।
अर्को प्रश्न हो, त्यो नक्सा अनुसार त्यो देखिन्छ है।
त्यो बाटो चाहिँ यही बाटो भनौँ कि उताको आउँदै गरेको बाटो, कुन बाटो?
अब यसलाई हामीले ओभरल्याप भएपछि यसलाई फिक्स भन्नै सकिनँ, भोग चलनको यही छ। अब नक्सामा कहाँ छ भनेर देखाउनु त कि त घरभित्र जानु पऱ्यो कि तल जानु पऱ्यो,
ए
अझै तल हाम्रो
त्यो हो।
त्यसो भए आपसी सहमति या भनौँ कानुनी प्रक्रियामा नगएसम्म हुँदैन।
अब मेरो सल्लाह सुझाव चाहिँ त्यो आफै सहमति हो कि त कानुनी प्रक्रियामा जानुहोस्, योभन्दा अघिल्लो के अरे न्यायिक निकाय छँदैछ त्यसमा जानुपर्छ है।
उताबाट आइरहेको बाटो यो उहाँकोमा पर्दैन,
उहाँको त यहीँसम्म छ, एउटा किता छ, उहाँको दुईवटा किता हो।
छैन, बाटै छैन मेरो।
अगाडिको कुरा त उहाँको के अरे उहाँले निवेदन हाल्नु पऱ्यो कि त वडामा हाल्नु पऱ्यो कि नगरपालिकामा हाल्नु पऱ्यो।
उताको बाटोको लागि।
अनि पत्रचार गर्नु पऱ्यो, त्यसपछि मात्रै हामीले नापजाँच गर्न सकिन्छ।
फिलहाललाई उहाँको जग्गा अगाडिबाट खुलेको बाटो भनेको यति 3 फिटको बाटो हेर्नुहोस् है, यो 3 फिटको बाटो तपाईँले चित्त बुझाउनु पर्ने भयो।
यही देखिन्छ है, देखिनमा आएको चाहिँ
अब उहाँले भनेअनुसार त्यसमै न्यायालयमा जानुपर्ने भयो।
सर कसरी सर नापिनै राम्रो सर, 938बाट पनि नापिएको छैन, पोइन्टबाट नापिएको छैन, हामी त जग्गा नाप्न आएन नि,
अब होइन, उहाँले भनेको चाहिँ फेरि उहाँले समय कहाँ भ्याउनुहुन्छ र तपाईँलाई वडा नै पुरै नाप्नुपर्ने स्थिति के?
किन भ्याउनु पऱ्यो?
यस्तो हुन्छ।
एक आना नाप्न आएको छ, एक आना नाप्न आएको छ,
938बाट यहाँ सुन्नु न, जुन हामीलाई जुन चाहिँ समस्या छ, जुन चाहिँ नाप्न आएको
एकछिन।
जो समस्या त्यो गर्नु पऱ्यो नि,
त्यो नाप्ने कि उहाँलाई चित्त बुझ्दैन, अर्कोलाई चित्त बुझ्दैन, अर्कोलाई चित्त बुझ्दैन भने म सबै नाप्दै बस्ने त
होइन उहाँको भनाइ भनेको
ए उहाँको जग्गा वरिपरि रहेका जग्गालाई नाप्ने र उहाँको समस्या पत्ता लगाउने तपाईँको काम, तर अरूकै यो ठाउँ नापिदिनुहोस्, यो ठाउँ नापिदिनुहोस् भनेर यो पोइन्ट आउट गरे भरमा नाप्ने कुरा हुँदैन होइन तपाईँले भनेअनुसार।
होइन नि सर। हो होइन, उहाँले भनेअनुसार हुनुपर्छ, हुन्छ, तर उहाँले निवेदन दिनु पऱ्यो, के अरे जुन हाम्रो अफिसमा दिनु पऱ्यो, नगरपालिकामा दिनु पऱ्यो, पत्रचार भइसकेपछि पो अनि हामी प्राविधिक टोली आउने नापजाँच गर्ने हो र।
भनेपछि अघि हामी जुन बाइक लिएर त्यहाँ राखेका छौँ नि, त्यो बाटो 8 फिटको बाटो जो उहाँकै घडेरी अगाडिबाट आउनुपर्ने थियो कानुनमा, के अरे मतलब नक्सामा।
के थिएन?
नक्सामा त मैले उहाँको नक्सा अगाडि हेर्ने हो कि होइन र? उहाँको नक्सा अगाडि, उहाँको किता अगाडि जग्गा कति छ, के अरे बाटो कति छ त्यो हेर्ने। मैले उहाँसम्म त मैले त्यो सबै ज्ञान राख्न सक्दिनँ नि त, मैले नक्सा हेर्ने हो।
ए जस उताबाट आएको बाटो मतलब भएन, यहीँ उहाँको अगाडिको बाटो जग्गै पुगेको छैन भन्ने भयो।
मलाई अफिसले नै खटाएको छ कि उहाँको किता गएर छुट्याउनु, उहाँको अगाडिको किता गएर हेर्नु, बाटो कहाँ छ, उहाँको किता के छ, के कस्तो अवस्था छ त्यो भनेर पत्रचार भइसकेपछि त मैले त अरू त हेर्न मिलेन नि।
ए मात्र तपाईँले उहाँको जग्गा वरिपरि मात्रै हेर्नुभयो, उहाँको सदियारको मात्रै हेर्नुभयो,
उहाँको जग्गा वरिपरि उहाँको र उहाँको जुन विवाद भएको छ नि, उहाँको र उहाँको सदियारको भन्दा अरू त हेर्नै परेन नि हामीले।
ए परेन होइन?
भोलि समस्या आएछ भने अरू पनि हेर्नुपर्ने हुन्छ होइन अहिले।
ए बाटो कहाँबाट आएको थियो, 8 फुटको थियो कि 3 फुटको थियो, त्यो सवाल भएन। तपाईँले नाप्ने, तपाईँलाई जतिसम्म अधिकार दिएको थियो आज त्यति मात्र नाप्नु भयो होइन?
हजुर हजुर, उहाँको नक्सा अगाडि के अरे किता अगाडि नक्सामा जति बाटो देख्यो हामी त्यति भन्यो, त्योभन्दा अर्को किताबाट साबिक अर्को किता हुनसक्छ, किता काटबाट अरू हुनसक्छ, त्यसमा चाहिँ कति छ हामीलाई थाहा हुन्न त्यो कुरा।
त्यो बाटोको सवालमा अर्कोचोटि फेरि कानुनी प्रोसेस चाल्नु पऱ्यो होइन, तपाईँलाई पत्राचार गर्नु पऱ्यो होइन?
कुनै कुनै बाटोहरू नक्सामा 3 फिटको हुन्छ, अहिले 10 फिटको बनाइरहेको हुन्छ, पहिला नक्सामा 15 फिटको अहिले 10 फिटको बनाइरहेको हुन्छन्। त्यो त हामीले त हेरेर थाहा हुन्न, नक्सा अध्ययन गर्नु पऱ्यो सबै कुराहरू, यत्तिकै थाहा हुन्न।
भनेपछि उहाँको जग्गासँग सम्बन्धित समस्या समाधान भइसक्यो आज,
उहाँ त्यही त उहाँको चाहिँ मैले मेरो दक्षताले भएसम्म चाहिँ भयो। अब उहाँलाई चित्त बुझ्दैन भने योभन्दा अगाडि निकायमा जान सक्नु एकदम सक्नु
प्रोसेस गर्दा हुन्छ, प्रोसेस गर्दा हुन्छ। भनेपछि 8 फिटको बाटो उहाँको घडेरी हुँदै आउँदैन।
होइन। उहाँको नक्सा अगाडि हेर्ने हो, यस्तो हो, नक्सामा बाटो छ कि छैन भन्दा पनि तपाईँलाई निकास आउने ठाउँ त पहिला तपाईँले जग्गा किन्दाखेरि हेर्नुभयो कि हेर्नु भएन, नक्सामा त पहिल्यैदेखि स्पष्ट थियो कति फिटको थियो के थियो भनेर, त्यो त हजुरले पनि ज्ञान राख्नुपर्ने कुरा हो।
न बाटै छैन सर मेरो नक्सामा त, छैन छैन, उहाँको हिसाबले छैन।
आफ्नो जग्गाको संरक्षण गर्नुपर्ने दायित्व तपाईँको हो एकदम।
जग्गा धनीकै हो। हस्, thank you so much.
सार्वजनिक बाटो त सत्य कुरो गर्नुहोस्, म राजी
एउटा अमिन साहब आइसकेपछि त कसैले पक्ष प्रश्न त गर्दैन होला, तथ्य र
सर। हुन्छ अमित साहबले
नेपाल अर्को पनि ए उत्तम दाइ सुन है, हेलो,
सत्यमा आएको कुरो त मान्नु पर्यो नि त आमा, होइन?
Uttam sir यता
सर
ए
उत्तम सर यता तपाईँ
सर सर एउटा कुरो
सुन्नु न एकैछिन, तपाईँ दुवै बिच छ, एकैछिन म आउँदाखेरि साइड टर्न नगर्नु है।
उता बस्नु तपाईँ उत्तम सर।
अनि उहाँले इनकेस तपाईँलाई उहाँप्रति अझ पनि डाउट छ भने तपाईँ एकजना मान्छे अर्को पनि बोलाउनु, डाउट छ भने किन भन्दा डाउट तपाईँलाई अझ पनि यतिका भोलिदेखि म आमालाई चाहिँ नमस्कार गर्छु, यो
तपाईँको मान्छे बोलाउनुहोस्।
हजुर गर्नु भएन,
विषयवस्तुमा कुरा चाहिँ गर्दिनँ। किन गर्दिनँ भन्दा यो लामो समय भयो, तपाईँको कारण त मेयर उपमेयरका कुरा, वडा अध्यक्षको कुरा, सम्बन्धित विकास या सबै चाहिँ आम चाहिँ नगरवासीले पनि त्यो कुराहरू निहालिरहेको छ।
छ छ
साँच्चीकै यो आमालाई, बुढी आमालाई चाहिँ अन्याय नै भएको हो त प्रश्न आम माझ आएको छ नि त।
हो छ छ छ
तर आमालाई चाहिँ अन्याय नगर्ने कुरा हुन्छ।
होइन मेयर साहब पैसा खाएर मेरो उमेरले खायो भन्नुभयो त उहाँले, तपाईँहरूले पैसा खानुभएको छ कि के छ त्यो पनि क्लियर गरिदिनु न।
ठिक छ, खाएको छैन उहाँ आमाले बिचरा चाहिँ अब त्यो छोड्नु, उहाँले बिचरा हिजो त्यो के प्रेसरमा भन्नुभयो, नखाएको मलाई थाहा छ,
उहाँले न्युजमा हाल्नुभएको कुराहरू हो नि त।
बिचरा
नखाएको उहाँलाई थाहा छ, कन्फर्म छ।
होइन यहाँ टोलवासी हामीलाई नि खायो भन्नुभएछ, अब त्यो कुरा नि तपाईँले प्रश्न गरिदिनुपर्छ उहाँले।
अब ऊ यसलाई अमरजी सुन, अब सुन्नु त,
मेयर साहब हुन्छ है।
हजुर
अब साइड टक नगरौँ, यो विगत कुरालाई चाहिँ लिएर छोडिदिनु।
तपाईँले चाहिँ सुन्नुहोस् न, यो नापी कार्यालयबाट आउनुभएका प्राविधिक टोली सरकारी व्यक्तिको नापोलाई मान्ने कि नमान्ने? तपाईँले मान्दैन भन्न पनि पाउनुहुन्छ, तर तपाईँले यहाँ भन्न पाउनुहुन्न, न्यायालयमा भन्नुपर्छ त्यो कुरा चाहिँ।
दुईवटा चिज आमा, दुईवटा मात्र कुरा, तपाईँलाई प्रश्न धेरै गर्नुभएको छैन। नापी कार्यालयबाट आएका सहरबाट नापिएका कुराहरू मान्ने कि नमान्ने, दुईवटा मात्र कुरा। अनि यो मान्ने कि नमान्ने
सर सर
Yes or no, yes or no, yes or no.
आमा
sir एउटा यास नो होइन सर, के को लागि आएको हामी अहिले?
खण्डन गर्नु दिनु न यार।
के को लागि आएको सर हामी?
नापजाप गरेर चाहिँ जग्गा तपाईँको छुट्याउने मेरो चाहिँ
जग्गा छुट्याउन आएन सर, म अहिले बाटो हजुरलाई बाटो छुट्याइदिनु छैन आएको म त।
बाटो छ त तपाईँले देख्नु भएको छैन? कहाँ कसले गेट लाएर कहाँ रोक्यो र?
938को बाटोहरू सर यो अर्का लाल बजार म हिँड्न पाउँछु?
हजुर होइन हजुर
938को जग्गाबाट मैले बाटो किन्ने सर फेरि
खोइ तपाईँलाई कसले रोकेको छ? यो 938 भनेर तपाईँले यो सजाएर बोलाउनु भयो, उहाँले बाटो भन्नुहुन्छ कि होइन?
938 लालपुर्जा देखेपछि मेरो आँखा बिल्कुल नलाउनु तपाईँले
तपाईँले देखेर हुँदैन, यो दुईवटा तल्लो र माथिल्लो घरको तपाईँले
बाटै छ त।
सर।
जग्गा होला किन बोलाउनु भएन?
938बाट मैले हिँड्न मिल्दैन सर।
सुन आमा सुन, अब बाटोको कुरा तपाईँको जग्गा पनि नाप्ने हो, बाटोको
त्यो हामीलाई किता नम्बर थाहा भयो भने यो दुईवटा घरको मान्छे बोलाउनु पऱ्यो नि त तपाईँले सजाएर जग्गाहरू।
अब यस बेला जग्गा हेर्नु सर, मैले जग्गा नाप्ने होइन सर, अहिले मैले सार्वजनिक बाटो पोइन्ट लगाएर नापिदिनुहोस्, जहाँबाट मेरो बाटो पर्छ त्यहाँबाट खोलिदिनुहोस्।
तपाईँले त मेरो जग्गा छुट्याइदिनुहोस् भन्नुभएको।
जग्गा छुट्याउनु त अस्ति नै आइसक्यो रिपोर्ट।
म त
यसो गरौँ न,
जग्गाको होइन
सुन्नुहोस् न,
यो चाहिँ बाटोको जस्तो लाग्यो।
पत्राचार गरेको चाहिँ निवेदन दिएको चाहिँ जग्गाकै लागि हो।
होइन सर, जग्गा भनेको छैन।
सहरी विकासबाट पनि पत्र आएको छ।
सुन्नुहोस् न, तपाईँले जग्गाको विवादले पत्राचार भएको छ उहाँहरूसँग, उहाँहरूलाई
सरकारी बाटो खोलिदिनुहोस्।
यता फर्किनुहोस् तपाईँ।
मेरो आमाको कुरा म सुन्छु नि, होइन आमा, म त्यो आएको छु त।
यो चिठी के भनेर
समस्या जग्गाको भनेर
मलाई त जग्गाकै भनेर डाउट
सबैले त्यही बुझ्नु, मेयर साहबले त्यही बुझ्नुभयो, प्राविधिकले त्यही बुझ्नुभयो।
आमा सुन्नु त, यो चाहिँ के छ, नेपाल सरकार सहरी विकास मन्त्रालय काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालय काठमाडौँ। मिति कहिले आएको छ भने 6 महिना 5 गते।
होइन, नजान्नु आमा।
पहिला सुन्नुहोस् न,
फोन राख्नुहोस् न, फोन राख्नुहोस् न।
तपाईँको विपक्ष पनि छैन, पक्ष पनि छैन। तपाईँको आवाजलाई बुलन्द बनाउन, तपाईँको आवाजलाई लिएर आएको छु। इनकेस साँच्चीकै अन्याय परेको छ नि, मेरो आमालाई अन्याय गर्नुहुन्न है, न अन्याय गर्न चाहिँ पाउनुहुन्न भन्नेको हिसाबले यो मैले मान्छेको अनुहार हेरेर आएको होइन। म चाहिँ कागज हेर्ने हो, कागज सम्मत गरेर जे छ त्यसलाई नापी गर्ने कुरा हो। तपाईँको जे छ त्यही कुरा प्राविधिक पठाइदिने सम्बन्धमा, प्राविधिक पठाइदिने कुरामा उपयोग सम्बन्ध सार्वजनिक पक्षले यस कार्यालयमा दिनुभएको सार्वजनिक बाटोमा अवैध संरचना र अतिक्रमण हटाउने सम्बन्धित निवेदनमा उल्लेखित विषयमा काठमाडौँ जिल्ला काजी साबिक गोलढुङ्गा 4/क र 5 को सिमाना परे नपरेको यकिन गर्नुपर्ने भएकोले त्यहाँ कार्यालयबाट प्राविधिक खटाई सहयोग गरिदिन अनुरोध गर्छ। प्राविधिक आएको छ, अब के
हो? प्राविधिक
दुईजनाको सिमानाको।
प्राविधिक खटाउनु एउटा कुरो है सर, प्राविधिक खटाइयो होइन सर, प्राविधिकले बाटो ल्याउने हो कि जग्गा नाप्न त बोलाएको होइन नि।
योभन्दा सेकेन्डरी काम गर्न सक्दैन।
अनि जग्गा त तपाईँहरू सँगसँगै नाप्नुभयो होइन र भने? फित्तै आफै समातेर तपाईँले जग्गा नाप्नुभयो।
म किन यसरी जग्गा नगइरहनु भएको छ, मलाई किन घुमाइरहनुहुन्छ हजुरहरू?
तपाईँलाई मैले अघि सोधेँ होइन, फेरि समस्या पर्न सक्छ है, हेर्नुहोस् है हेर्नुहोस् भनेर बिलौती खाँदै आफै नाफे त अघि हामीले, मैले खाँदै हामीले खाँथ्यौँ, हामी सबै त्यहाँ थिएनौँ त भने। मेरो कुरो सुन्नुहोस् न, तपाईँले आफ्नो जग्गा नाप्दै गर्दा हामीले भनेको थियौँ नि होइन, तपाईँको जग्गा नापिँदैछ वान साइड होइन, सुन्नु सुन्नु सुन्नुहोस्, टु साइड नै नापिँदैछ सर। सुन्नुहोस् न, योभन्दा अगाडि वान साइड मात्रै नापेर समस्या बल्झिएको थियो है, तर
म आफै बसेर नापेँ।
उहाँले पनि
न्याय परेको छ कि अन्याय त
त्यो त मैले भन्ने कुरा भन्दा पनि यहाँ ओभरल्याप छ, नक्सा ओभरल्याप छ होइन, माथिबाट नाप्दाखेरि तल जान्छ, तलबाट नाप्दाखेरि माथि जान्छ। अब न्याय र अन्याय कुरा त अब
म तपाईँहरू प्राविधिक कुरामा प्राविधिक भाषा पनि बुझ्दिनँ मैले।
हजुर हजुर।
जस्तै यो घर त बन्यो, यो दिमाग यो चाहिँ पोइन्ट लिन सक्छ कि यो पोइन्ट होइन भने यो घर भत्काइदिनु पऱ्यो।
त्यो भन्नुहोस्
मेरो एक्जाम्पल, यो घर त चाहिँ नापेर सबै किता काट गरेर घर ठलाएर सम्पन्न ल्यायो होला नि त। 10वटा हालसाबिक पनि भइसकेको छ भने 10वटा दिमाग किन लाउने यार? तपाईँहरू एउटा स्पष्ट बोल्नुपर्छ। हामी जनप्रतिनिधि आउँदै गर्दाखेरि क्लियर कुरा गर्नु पर्यो। दाइ तपाईँ मान्ने हो नि यो कुरा? आमा तपाईँ यो कुरा मान्ने हो नि? यो कुरा मान्ने हो नि?
कुरा भए म मान्ने सर। हो त, सत्य कुरामा किन मान्दिनँ?
यो घर बनेको हो कि होइन त्यति मात्र भन्नु।
यो घर बनेको 35 नम्बर वार्डमा
यो घर नाप्दा भइहाल्यो नि।
हो, छैन सर, छैन छैन छैन।
होइन, तपाईँले छ छैन नभन्नु, नक्सामा हेरौँ, नक्सामा छ ठिकै छ, नक्सामा छैन
938। देखाउँ सर, अहिले देखाउँ, छैन।
तपाईँको के छ भने नि यो साबिकको गोलढुङ्गा गाविसमा
बुझ्छु यार, तपाईँ नाप यो साबिकको
साबिक नक्सा अनुसार मिल्दैन। अनि जुन जुन किताबमा साबिक अनुसार नाप्नु भनेर हामीलाई निवेदन आएको छ, पत्राचार आएको छ नि, त्यो नाप्दाखेरि दुईवटा किताब, एउटा चारको नक्सा छ, एउटा पाँचको नक्सा छ, दुईवटामा नाप्दाखेरि एउटा माथि जाने एउटा तल आउने भयो कि।
यो अधिकांश फेरि पहिलाको नक्साको समस्या यो हो।
ए ओभरल्याप भएको समस्या हो सबैतिर, सबैतिर समस्या ओभरल्याप भएको चाहिँ।
उहाँ पनि वडा अध्यक्ष हो,
उहाँ प्रवक्ताज्यू हुनुहुन्छ, उहाँ 6 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ।
वडा नम्बर 5 को चाहिँ वडा अध्यक्ष हुनुहुन्छ है।
हामी सबै छौँ। यो समस्या भएर नै हामी मेयर साहबसँग सबै के हो त भनेर बुझ्दै हिँडेर आएको।
जनप्रतिनिधि आउनु भएको छ, तपाईँले आफ्नो समस्या राख्नुहोस् होइन, तर समस्या राखिसक्नु भएको छ, प्राविधिक आएर आज नापजाँच पनि गरिसक्नु भएको छ हेर्नुहोस् फेरि, तर तपाईँले मान्दैन भन्नुभयो फेरि अब कुरा यहाँ छ।
938 भनेको हामी हिँडेको बाटो हो है, अर्काको लालपुर्जाबाट म कसरी हिँड्नु सर? यस यही यहाँबाट बाटो छ कि सर?
दिदी तपाईँलाई यहाँबाट बाटो उहाँ उत्तम सिंहलाई किन मुद्दा हाल्नुभयो तपाईँले? होइन, तपाईँ यहाँबाट पहिला सुन्नु न, तपाईँले यहाँबाट होइन कसलाई बोलाउने, हामीलाई हामी कहाँबाट चिन्छौँ? हामीले त बाटो हिँडिरहेको देखिरहेको छौँ, हामीलाई त मतलब भएन।
अब के मेयर साहब, अब उहाँको समस्या तपाईँले बुझ्नुभयो होइन, अब गरिदिने चाहिँ के त? अब
सुन्नु, नापी त्यो सम्बन्धित निकाय छ, कार्यालय छ, नापी कार्यालयबाट गर्ने कुरा निर्णयलाई आमालाई अन्याय हुने कामहरू हामी गर्छौँ र सबै कुराहरू जुन नापीको रिपोर्ट अनुसार हामी चलिदिइहाल्छौँ।
अब मेयर साहबले मैले सोधेँ, यहाँ चाहिँ आमाले भन्नुभयो बाटोको भनेको भन्नुभयो, उहाँहरूले जग्गाको नाप्नु भयो क्या?
तपाईँलाई पढेर सुनाएको सुन्नु भएन तपाईँले? 6 महिना 5 गते।
अनि समस्या बाटोको छ।
नबुझ्नु भएको भने दुईटा व्यक्तिको बिचमा बाटो छ त नि,
हजुर, त्यो बाटो यो आज के को लागि जग्गासम्म पुग्नलाई, आमा जग्गासम्म जानको लागि बाटो कुरा होइन।
बाटो त छ नि,
सुन्नुहोस् न, तपाईँले बाटो पाउनु भएको छ होइन? तपाईँले बाटो पाउनु भएको छ नि, तपाईँ हिँडिरहनु भएको त अहिले हामी जुन बाटो हिँडिरहेको छौँ नि त्यो बाटो त हिँडिरहेको सत्य हो नि।
तपाईँले बार लगाएको छ र आमा?
जग्गामा एकछिन बार नलाएर हुन्छ सर।
यो सार्वजनिक रूपमा यो आइसकेको बाटो अब कसैले नै रोकेर रोक्न सक्दैन नगरपालिकाको निर्णय अनुसार पनि 13 फिट कायम भइसकेको हुन्छ।
सर।
हामी योजनामा पैसा हालिदिन्छौँ यसलाई।
आमा सुन्नुहोस् न, आमा सुन्नुहोस् न, तपाईँलाई प्रश्न सोध्छु म एउटा कुरा, एउटा कुरा है। तपाईँले 2073 सालमा 259 किता नम्बरको जग्गा किन्नुभयो जो अगाडि छ त्यहाँ। तपाईँले त्यो जग्गा 73मा किन्नुभयो, 72मा टहरो बन्यो। एक वर्ष पहिले टहरो बनिसकेपछि तपाईँलाई यो थाहा थियो कि बाटो मेरो तलै छ? अनि सुन्नुहोस् न, थाहा थियो। र तपाईँले किनेको जुन 269 नम्बर 59 नम्बरको जुन किताको जग्गा छ नि, त्यो जग्गामा वाल बनाइएको छ। अहिले हेऱ्यो भने देखिन्छ है, देखिन्छ है, वाल देखिन्छ नि। त्यो वाल तपाईँले जग्गा किन्दैखेरि थियो भनेपछि त्यो वालभन्दा अगाडिको तपाईँको जग्गा होइन भन्ने कुरा तपाईँलाई हामीले पटक पटक भन्नुपर्छ।
सर
मेरो प्रश्नको जवाफ दिनुहोस्, तपाईँ नक्सा नक्सा नभन्नुहोस् न कृपया। प्राविधिकले भनिरहनु भएको छ, प्राविधिक सर सुन्नुहोस् न, उहाँको जग्गा अगाडि 8 फिटको बाटो जाने नक्सामा छ?
8 फिटको बाटो होइन, त्यो टिकटिके बाटो, 3 फिटको भनिन्छ।
टिकटिके बाटो 3 फिट ल, 3 फिटको बाटो अहिले गइरहेको अवस्था हो।
अहिले भोग चलनमा चाहिँ त्यो देखिन्छ होइन,
3 फिटको बाटो गइरहेछ, भोग चलनमा तपाईँले बाटो पाउनु भएको छ भनेपछि 8 फिटको केलाई माग्नुहुन्छ तपाईँ? मलाई
938 अर्को लाल पूर्जा मलाई
अर्काको लाल पूर्जा उहाँले भन्नुभयो, सर सुन्नुहोस् त, तपाईँले के भन्नुभयो भने अर्काको जग्गाबाट होस् जहाँबाट होस् तपाईँलाई हिँड्न दिएको छ भने रोकेको अवस्था होइन भन्ने भोगचलन गर्न पायो नि, म त हिँड्न पाएँ नि।
हालसाबिकमै त्यो बाटो देखिएको छ।
यता सुन्नुहोस् त, टिक टिक बाटोलाई रोक्न तपाईँको सुन्नुहोस्, उहाँको कुरा निस्क्यो, सुन्नुहोस् त कृपया। हामीले बुझे अनुसार जस्तो कि अर्काको जग्गाबाट लालपूर्जाबाट अर्काको जग्गा टेकेर म किन हिँड्ने भन्नुभयो नि, हिँड्न जीवनभर उहाँले त्यो घर हाल्नुभयो र उहाँलाई जीवनभर हिँड्न दिइन्छ भने रोक्ने काम हुन्न नि, होइन? हुन्न नि। तपाईँ
अहिले बाइपासमा उहाँलाई यहाँ आइपुग्नलाई बाइपासमा कसैले रोकेर रोकेन नि।
वडा नम्बर 5 को वडा अध्यक्ष, आमा सुन्नुहोस् त, वडा नम्बर 5 को वडा अध्यक्ष सुन्नुहोस् न, वडा नम्बर 5 को वडा अध्यक्ष यहाँ हुनुहुन्छ। उहाँको जग्गामा जान, उहाँको घर हालेपछि उहाँको घरमा जान अर्काको जग्गाबाट भए पनि जुन बाटो छ नि अहिले, त्यो बाटो रोकिन्छ कि रोकिँदैन?
त्यो कानुनसम्म त्यो बाटो हालसाबिकमा भइसकेको छ।
बाटो रोकिन्न, बाटो रोकिन्न। ए सुन्नुहोस् त, तपाईँले पाउने 3 फुटको टिकटिके बाटो रोकिन्न, प्राविधिकले 3 फुटे नै भन्नुभयो भनेपछि 3 फुटे भन्दा तपाईँलाई 4 फुटे किन चाहियो, 5 फुटे किन चाहियो, कानुनभन्दा बढी किन चाहियो? अरू कुरा तपाईँले किन्दै गर्दा पर्खाल लगाइएको थियो, पर्खाल लगाएको भन्दा तलतिरको जग्गा आफ्नो भनेपछि अनि अर्काको घरको भित्ता आधा पनि मेरो भन्ने किन?
ए मैले 50 सालमा यही बाटो हिँडेर बाटो किनेको छु। जग्गा 50 सालमा ल्यायो नि तल्लो जग्गा, उपल्लो जग्गा।
तपाईँले माथिल्लो जग्गा किनेपछि सवाल उठ्यो नि त यहाँ त।
माथिल्लो जग्गामा नक्सामा भएको बाटोमा
माथिल्लो जग्गामा त पर्खालभन्दा अगाडिको जग्गा तपाईँ कहाँबाट हुन्छ आमा?
सुन्नु न, उहाँलाई मैले बारम्बार कोसँग उहाँले किनेको व्यक्ति चाहिँ लिएर आउनुहोस्, उहाँले जे देखेर त्यही किन्नु भएको थियो, मैले बारम्बार भनेको छु।
मेरी आमा सुन्नुहोस् न मेरो कुरा, यता सुन्नुहोस्, यता 8 फिटको बाटो छ भने तपाईँको घडेरी अगाडि नै 8 फुटकै पुग्नुपर्छ भन्ने छैन क्या। सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न, रिङ रोडमा 50 फिट चौडाइको बाटो छ भने सुन्नुहोस् न, छ भने तपाईँको घर अगाडि पनि 50 फिटकै बाटो आउनुपर्छ भन्ने छ मेरो प्रश्न।
सर बत्ती बालेर नापी गरेर हुँदैन, यहाँ सार्वजनिक बाटोबाट नाप्नुहोस्।
सुन्नुहोस् न, तपाईँको कारण मेयर साहब हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, जनपद प्रहरी हुनुहुन्छ, होइन नगर प्रहरी बल हुनुहुन्छ। हामी 20 जना 25 जना भन्दा सरकारी व्यक्ति, सरकारको नुन खाएको व्यक्तिहरू र हामी त प्राइभेट पऱ्यौँ, व्यक्तिहरूले दुःख पाइरहेको स्थिति हो। अरू कुरा के छ भने उहाँले के भन्नुभयो तपाईँलाई क्लियर भनिदिन्छु है, तपाईँलाई म बुझाइदिन्छु आज। के भन्दाखेरि माथिबाट नाप्दा सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न, माथिबाट नाप्दाखेरि तपाईँको पर्खालसम्म पुग्यो है सर, पर्खालसम्म पुग्यो होइन, उहाँको पर्खालसम्म पुग्यो, तलबाट नाप्दा घरको आधा भाग आयो। ए सुन्नुहोस् न, भनेपछि यसको मिनिङ, सुन्नुहोस् न, यसको मिनिङ के भन्दा ओभरल्याप भएको छ। सुन्नुहोस् न, ओभरल्याप भनेको ओभरल्याप भएको छ, ओभरल्याप भए स्थितिमा के हुन्छ भने सुन न, सदियारसँग मिलेर बाटोको निकास गर्ने चलन छ है सर?
बाटो अलरेडी छ त।
होइन, जस्तो
मैले वडा कार्यालयबाटै व्यक्तिगत रूपमा चाहिँ आज आउनै भएको आधिकारिक चाहिँ नापी कार्यालयको नापी अधिकृतलाई बोलाएर म आफै उभिएर नापेर मैले यो उहाँलाई चाहिँ बारम्बार भनेको, उहाँ किन कुरा बुझ्नुहुन्न यो कुरो चाहिँ मैले।
आमा सुन्नुहोस् न, तपाईँले किन्दै गर्दाखेरि पर्खालभन्दा अगाडिको यो घरको आधा भाग जुन चिन्ह लगाएको छ नि, चिन्ह लगाएको भागसम्म तपाईँले किने हो? जवाब दिनुहोस् मलाई, जवाब दिनुहोस् न मलाई पहिला।
बाटो किनेकै हो, बाटो
तपाईँलाई बेचेको मान्छेले होइन पर्खालसम्म मात्रै हो भने तपाईँ के गर्नुहुन्छ? लाज हुन्छ कि हुँदैन फेरि पछि?
मैले किन्दाखेरि
वडा अध्यक्षले भनिरहनु भएको छ यहाँ स्थानीय भनिरहेको स्थिति हो। स्थानीय भन्दा सदियार भन्दा ठुलो कुराहरू को हुन्छ भन्नुहोस् त तपाईँ? तपाईँले मान्छे, तपाईँले जग्गा कोबाट किन्नुभयो? तपाईँले त्यो मान्छे लिएर आउनुहोस् त यहाँ पहिला।
उहाँकै बुवाले बेचे बाटो हो, जग्गा
हो,
उहाँकै बुवाले प्लानिङ गरेर जग्गा
उहाँको सिमखडाको बुवाले बेचे जग्गा हो यो।
मेरो बुवाले बेचे हो भने एउटा कागज दिनु, एउटा प्रमाण दिनु। बुवाले तपाईँलाई मात्रै होइन, यो कोही पनि कसैलाई पनि बेचे प्रमाण दिनु।
तपाईँकै बुवाले
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म अहिले भर्खरै यो
राति राति
यता सुन्नुहोस् न मेरो कुरा सुन्नु। रिङ रोड 50 मिटर चौडाइको बाटो छ भने तपाईँको घर अगाडि 50 मिटरको बाटो आउँछ भने?
एउटा कुरा चाहिँ भन्नुपर्छ कि मेरो बुवा बिचरा बित्नु भएको अलि टाइम भइसक्यो होइन,
यो धेरैचोटि नापिसकेका छौँ। हामी अन्याय कसैलाई गर्दैनौँ, न्यायसङ्गत हामी काम गर्छौँ।
आमा सुन्नुहोस्,
तै न्यायसङ्गत काम गर्दा पनि अनावश्यक रूपमा चाहिँ उहाँले चाहिँ
ए भनेपछि प्रतिशोध लाउने कुरा भयो, प्रतिशोध गर्ने कुरा भयो।
म धेरैचोटि
मेरो बितिसकेका बुवाको नाम अहिले फेरि ल्याएर त्यो युज गर्न खोज्ने होइन के, त्यतिको मानवता हुनुपर्छ।
सुन्नुहोस् न, तपाईँले यस्तो मेयर साहब जानुभयो तपाईँ? ल ल ल ओके, ल ल ल ल आमा सुन्नुहोस् त, तपाईँ जवाफ दिनुहोस् न हामीलाई बोलाइसकेपछि। तपाईँले जग्गा किन्दै गर्दाखेरि पर्खालभन्दा तलतिरको किने होइन तपाईँले भने?
जग्गा किन्दै गर्दा 938 को पश्चिमबाट बाटो किने हो सर, बाटै छ भनेर किने मैले।
तपाईँले पाएको नक्साले दिएको बाटो सुन्नुहोस् है, तपाईँले पाएको नक्साले दिएको बाटो 3 फुटको हो, जो टिकटिके बाटो भनिन्छ त्यसलाई। 3 फुटको बाटो पाउनु भएको छ नि अहिले? अरे यता आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, बाटो यहाँ आउनुहोस् त, उहाँले लिएर आउनुहोस् त, उहाँले लिएर आउनुहोस् त, उहाँले लिएर आउनुहोस् त, उहाँले लिएर आउनुहोस् त, तपाईँ आउनुहोस् त यहाँ।
देखाउनुहोस् उत्तम सिंहखडाको जुन इज्जत गएको छ त्यो इज्जत यो आइमाईले कसरी फिर्ता लिएर आउँछ? यो आइमाईले उत्तम सिंहखडाको इज्जत कसरी
आमा सुन्नुहोस् त, लिएर आउनु न, 3 फुटको बाटो त पाइरहेको त यहाँ।
त्यसलाई सोध्नुहोस् राम्रोसँग।
3 फुटको बाटो त पाइरहेको छ त यहाँ।
एकल महिलाको बेइज्जत नगरोस्, जहाँ पनि गएर रुनी कराउने अनि न्याय पाउने त्यसले एकल महिलाको बेइज्जत गरेकी छ त्यो आइमाईले।
भनेपछि यहाँ जनप्रतिनिधिलाई जनपद प्रहरीलाई सबैले दुःख दिनुभयो अहिले त।
सबैलाई दुःख दिएको छ, हामी छर छिमेक सबैलाई दुःख दिएको छ।
जग्गाको विवादलाई लिएर
उत्तम सिंहखडाको इज्जत कसरी फिर्ता गर्छ, जहाँ पनि खाएको छ भनेको छ त्यसले।
यता सुन्नु न, त्यसलाई लिएर आउनु न।
लिएर आउनुहोस्,
सुन्नुहोस् न।